मैले चाहिँ पहिला नि भनिसकेको थिएँ, हाम्रो स्थानीय स्तरमा उठ्नुभएका हाम्रै गाउँठाउँका दाजुभाइहरूले हाम्रो लागि नराम्रो सोच्नुहुन्न, उहाँहरू एकदमै राम्रो मान्छे हो। एमाले, काङ्ग्रेस, माओवादी जहाँसुकैको भए पनि राम्रो मान्छेहरू हुनुहुन्छ, तर हामीलाई मेन टाउको छ नि, हो त्यो टाउको चेन्ज गर्नु परेको हो क्या अहिले। अनि फेरि समाचार बनाउने मान्छेहरूले कसरी समाचार बनाइरहेछन्, कस्तो नेगेटिभली क्या, त्यो सिधा कुरा जनतासँग भन्ने मान्छेको त मलाई त्यो समाचार सुनेर दिक्क लाग्यो कि। उसले भन्छ रेणु दाले यति राम्रो काम गरेको थियो, कुलमान घिसिङले यति राम्रो काम गरेको थियो, अनि त्यो अरू को कोले कति राम्रो काम गरेको थियो, उनीहरूलाई हेरिएन सुनिएन, उनीहरूलाई हेरेर भोट दिइएन, राम्रो काम गर्ने मान्छेको कदर रहेन रहेछ हाम्रो नेपालमा भनेर समाचार बनाउनु भएको छ क्या उहाँले। यदि उहाँहरूलाई पनि भोट बाँडिएको भए त फेरि घन्टीको समर्थनमा सरकार बन्दैन थियो होला नि त। हामीलाई त बहुमत चाहिएको थियो होइन, त्यही भएर पनि सबै जनताले घन्टीलाई भोट दिएको त। अब त मेन टाउको चेन्ज गर्नुपर्ने हो कि, टाउको जरा सबै चेन्ज गर्नुपर्ने भएको हो कि, त्यही भएको भएर चाहिँ सबैले घन्टीलाई भोट दिएको। यो सबै कुरा नेपाली आम जनताले बुझिसके। समाचार बनाउनेहरूले चाहिँ कस्तो नेगेटिभली, कस्तो भ्रामक समाचार बनाइरहेको हो, मैले चाहिँ बुझ्न सकिनँ।